बीचमा धुरन्धर राजनीतिक विश्लेषक हुनुहुन्छ बोधराज न्यौपाने। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्त नमस्कार।
अब विषयवस्तुको प्रारम्भ भोलि राजाको सवारी झापाबाट काठमाडौँ आउने, काठमाडौँमा भव्य स्वागत गर्ने भनिरहेको बेला अब सरकारले निषेधित क्षेत्र बनाउला जस्तो छ। यो के हुँदैछ यो देशमा, ल भन्नुहोस् त?
एकदम अब मैलाई जार चलेन, अल्छी
किन चलेन जागर? जागर चलाउनुहोस्, आज हाम्रो आग्रह छ तपाईँलाई।
लागेर आयो भनाइ सुनेर
किन भन्नुहोस् त, के त्यस्तो भनाइ जसले गर्दा जागर चलेन तपाईँ?
अब की बार नेपाल सरकार होइन, अरूले जेसुकै नाम ल्याउनु, अगली बार नेपाल सरकार हुने चाहिँ त्यो हो। एक गगनको होस् कि बालनको होस्, हो त नेपाल सरकार।
हो त नेपाल सरकार।
एक दोस्रो, राजा भोलि आउने बित्तिकै राजा गद्दीमा लिएर गएर घ्वार्रै गएर बस्ने भने त्यो छ नि, त्यो लाग्छ नि कहिलेकाहीँको यो मेला, पूर्णिया मेला लाग्छ नि हामीहरूका एक दुईवटा जातहरू, विशेष त तामाङ जातिहरूमा बिहे गरेर फकाएर जात्रामा गएको बेला अनि त्यहीँबाट फकाएर श्रीमती ल्याउने चलन छ, हो थाहा छैन?
हो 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 हो।
गीत गाउँदा गाउँदै गीत गाएर जितेर ल्याएको भनेर लिएर आएका श्रीमतीहरू धेरैले मैले यसलाई फलान ठाउँको गीतमा जित्या, यो फलान ठाउँ जित्या भनेर तिनटी श्रीमती जन्नी भेट बुढासँग नि मेरो भेटघाट भएको छ। हेर्नुहोस् है, राजा त्यसै गरी गीत गाएर ल्याउने हो, अनि आउने बित्तिकै घिसाएर लिएर गए पछाडि उसै हुने हो श्रीमती। त्यस्तो राजा हुँदैनन्। एउटा कुरो, यो भाषण गर्ने मान्छे, आन्दोलन गर्ने मान्छेलाई चाहिँ यस्ता शब्द प्रयोग गर्नुपर्छ। हामीले व्याख्या विश्लेषण गर्दाखेरि चाहिँ त्यो हुँदैन।
तर राजा भोलिको दिनमा फर्किन्छन्, फर्किन्छन्, नआयो कि पसाइन्छ पसाइन्छ।
सुन्नुहोस् सुन्नुहोस् या सुन्नुहोस्, ए बाबा तपाईँको या सुन्नुहोस् क्या, मैले पनि एउटा राजा मरेर अर्को राजा भएको, अर्को राजा मरेर अर्को राजा भएको, त्यो मैले त्यति मैले भेटिसकेँ र देखिसकेँ मान्छे।
राजावादीहरूको टिका टिप्पणी दुर्गा प्रसाईले पनि उद्घोष गरे।
तिन दिनका बिच, तिन दिनका बिच राजा मरे पछाडि हुने राजा हुने अर्को छोरो हुन्छ नि त।
हो।
त्यो छोरो त बाउ मर्ने बित्तिकै राजा हुँदो रहेछन्। बाउ मरे पछाडि राजा हुने भनेर पहिल्यै क्राउन प्रिन्स युवराज तोकेर राख्ने, राजाको मृत्यु पश्चात तत्काल युवराज नै राजा हुने पहिराइदिने।
उसैलाई राजा शिरपेच उसैलाई पहिराइदिने।
त्यो चलन हुँदाखेरि त राजालाई राजसभा स्थायी समितिको बैठक बसेर अनि कुर्सीमा राख्नु पर्दो रहेछ, घोषणा गर्नु पर्दो रहेछ, होइन?
हो हो।
अनि त्यस पछाडि गएर पूर्ण राजा उनलाई राज्याभिषेक हुनु पर्ने रहेछ, होइन? मैले राजसभा स्थायी समितिले वीरेन्द्रको मृत्युको घोषणा पश्चात दिपेन्द्रलाई राजा घोषणा गर्दाखेरि पनि राजसभा स्थायी समितिले गरेको थियो। अनि दिपेन्द्रको मृत्यु घोषणा गरिए पछाडि अनि नयाँ राजा बनाउँदाखेरि राजा ज्ञानेन्द्रलाई पनि राजा घोषणा गरेको थियो राजसभा स्थायी समितिले। एउटा प्रक्रिया हुन्छ क्या, राजा लिएर जाने र बस्ने, खर्र गएर बस्ने हुन्छ एक, होइन होइन,
तर बग्गीमा चढाएर लिएर जान्छौँ, लर सिरपेच लगाइदिन्छौँ, दुर्गा प्रसाईले सिरपेच लगाइदिने, बोधराजले शङ्ख बजाउने,
देशको संविधानको सुन्नुहोस्, देशको संविधानलाई संविधान खारेज गर्नुपर्छ।
राजेन्द्र लिङ्गदेनले राजदण्ड दिने।
राजा जम्मै लिएर गएर राखिसके पछाडि राज्यको भएको संविधानलाई खारेज गर्नुपर्छ। अहिलेको संविधानले राजा देख्दैन, होइन, हो होइन?
तर चुनाव हुने नहुने अन्यल छ नि त अहिले पनि।
त्यो छ। अब पढ्नुहोस्, त्यो छ तरलता, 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 राजनैतिक तरलता छ।
चुनाव भएन भने त चाहियो राजा यो देशलाई। यस्तो छ नि त अहिले हुँ माहौल।
राजा पनि एउटा अल्टरनेट टेक ओभर पावर हुन्। अनि अस्ति भदौ 24 गतेको घटना देख्दाखेरि 24 गते बेलुका यसो सुत्या बेला एहे यस्तो अवस्थामा त राजा चाहिने रहेछ भनेर, होइन, राजाको कता कता अनुभूति गरे मान्छे त मै हो,
राजाको अभाव खड्किएको हो, सबैले महसुस गरेको।
खड्किएको त दिनँ मलाई, किनभने राजा थिए भनेदेखि त 24 गते घट्दैन थियो।
24 गते राति लुटपाट भयो, सारा कुरा भयो।
यता 23 गते, 23 गते त्यो भयो, 24 गते त आउँदैन थियो राजा भइदिया भए भन्ने अवस्थामा मै पनि पुग्या हो।
23 गते
र अर्को कुरो, आम जनताले नथाहा पाएको कटु सत्य,
के हो सत्य त्यो?
एकदम कटु सत्य, कसैले पत्याओस् या नपत्याओस् मलाई विश्वास छ, यो देश राजा सहितको गणतन्त्र हो,
अन्त राजा र बिनाको गणतन्त्र हुन्छ।
राजा बिनाको गणतन्त्र हुन्छ। हामी चाहिँ राजा सहितको गणतन्त्रमा छौँ।
यसको व्याख्या गरिदिनुहोस् कृपया, सर्टमा गरिदिनुहोस् है, जनताले बुझ्ने गरी।
सत्य त यही हो नि। हाम्रो देशमा राजा, हाम्रो राजा को
ज्ञानेन्द्र शाह
श्रीपाद महाराज धीराज की जय भनेर जहाँ गए पनि जनताले कराएका छन्, देख्नुभएछ।
छन् हो।
मन्दिर सन्दिर जम्मै देशमा यही देशभित्र घुम्छन्,
हो,
घुमेका छन् कि छैनन्?
छन् छन्, देश छोडेर हिँडेका छैनन्, जनताकै बिचमा छन्,
होइन। अब भोलि आउने भने पछाडि भोलि आउने बित्तिकै राजा हिँड हिँड नारायण जाउँ भन्ने मान्छे छन् होइन?
छन्
अनि कसलाई भन्दैछन्? राजैलाई भन्दैछन्। राजा छन् कि छैनन्?
छन्।
अब नयाँ वर्षमा प्रजातन्त्र दिवसका दिन हो, चाडपर्वका दिन, पृथ्वी जयन्ती एकता दिवसका दिन राजाको सम्बोधन आउँछ होइन?
पृथ्वी जयन्तीमा शाही सन्देश आउँछ।
आउँछ होइन?
हो,
देश र जनताको बारेमा चिन्ता व्यक्त गरिबक्सिएको छ।
छ, निश्चय पनि, निश्चय पनि।
अनि सबै छ त, अनि कहाँबाट यो राजा सहितको गणतन्त्र नबनेर के भन्नुहुन्छ यसलाई?
भनेको यहाँ राष्ट्रपति पनि छ, राजा पनि छ,
राजा सहितको गणतन्त्र।
राजा सहितको गणतन्त्र।
र अर्को कुरो के छ भने अघोषित बहुराष्ट्रिय उपनिवेश पनि नेपाल हो।
भनेको
अघोषित बहुराष्ट्रिय उपनिवेश।
यसको अलिकति क्ल्यारिफिकेसन गर्नु पर्यो, यो त बुझ्दैन जनता।
हाम्रा नेता जति जम्मै शक्ति केन्द्र धाउने, शक्ति केन्द्रले भनेअनुसार सरकार चलाउने, शक्ति केन्द्रले हाम्रो सरकार बनाइदिने र ढालिदिने अनि उचालिदिने र फालिदिने गरेपछि यसलाई उपनिवेश नबनेर के भन्ने त? यसलाई स्वनिवेश भन्ने? अनि बहुराष्ट्रिय भने कहिले अमेरिकाले ढालिदिन्छ, कहिले भारतले, कहिले चाइनाले।
बहुराष्ट्रिय भनेको त एउटा कहिले चाइनाले एउटा देशको टुङ्गो चाहिने
जस्तो भारत त बेलायतको थियो नि होइन, कतिपय देश फ्रान्सका थिए नि होइन,
हो। हो हो, फ्रान्सको उपनिवेश हुनेहरू फ्रान्सको मात्रै थिए, बेलायतको उपनिवेश हुने भारत चाहिँ बेलायतको मात्रै थियो।
फ्रान्सका मात्रै थिए, बेलायतका मात्रै थिए होइन। भने हामी चाहिँ बहुराष्ट्रिय उपनिवेश
अदृश्य बहुराष्ट्रिय उपनिवेश अघोषित
अघोषित बहुराष्ट्रिय उपनिवेश हो हाम्रो। कटु सत्य त यही त हो नि हाम्रो।
हो।
भने पछाडि यी कुराहरू हुन्छन् होइन, गर्ने हो।
हो हो
राजा भोलि आउने हो। अब सरकार आत्तिया पनि होइन, डराएको पनि होइन, होइन, रिस उठ्या पनि होइन, होइन
अब यो देशमा अब चुनावी माहौल त अगाडि बढ्यो, चुनावको त लहर छायो नि जनतालाई।
हो। अब
यो बेला राजा फर्किन सम्भव छ?
सुशीला श्रीमानलाई कुनै पनि हालतमा यही प्रधानमन्त्रीको कुर्सीमा बसेर खिलकुमारी हुनु परेको छ,
जसरी चुनाव गराउनु परेको छ।
अर्थात् खिलराजको जस्तो, त्यही भएर खिलकुमारी भन्ने, चुनाव गराउनै परेको छ।
हो,
अब राजा आएको दिन सुन्नुहोस्
फागुन 21मा एनी how चुनाव गराउनु त सरकारको लक्ष्य हो।
छ। अब सरकारले भोलि दुर्गा प्रसाईलाई छोडिदियो भने अब यो देशमा मान्छे भिड बटुल्ने मान्छे उयो परिचित व्यक्ति नै हुने हुन्। कसैले मान्छे ल्याए दुर्गा प्रसाई बाहिरै भएर सडकमा बस्यो भने आफै उभिँदाखेरि चाहिँ मान्छे आउँछन् है भन्ने अब सबै जनताले पत्याउने गरी भइसक्यो।
तिनकुनेदेखि गौशालासम्म मान्छे मान्छेको भिड बनाइदियो।
मान्छे मान्छे होइन, त्यस पछाडि गएर के अरे त्यो जहाँ गयो ती अहिले देशमा कोही मान्छे जाँदाखेरि भिड हुन्छ भने कि त्यहाँ भिड गर्नलाई कि जानु पर्यो बालेन, कि लानु पर्यो रवि, कि जानु पर्यो दुर्गा, कि जानु पर्यो गगन, कि होइन भने राजा, नत्र मान्छेहरूलाई छैन खाजान बाजा हो होइन।
हो, कि गगन, यति हो राजा, अरूलाई हेरेर मान्छे आउँदैन। हो,
अब अवस्था त्यो भए पछाडि अब राजालाई पनि भेट्ने मान्छे टन्नै छन्, दुर्गाले बोलाउँदा नि सबै आउँछन्। यति देखिसके पछाडि सरकारले भोलि फेरि होइन 81 फागुन 25 भइदियो भने चुनाव गर्नलाई त गाह्रो हुन्छ
सम्भावना त पनि छ।
हो। अनि यतापट्टि काङ्ग्रेसमा आधी रिसाएका उनीहरू पनि राजा सहितको प्रजातन्त्र भनेर न्यु खोजेर आउलान्, टिकट नपाउने। ओलीलाई कहाँनिर भिड हुन्छ र त्यहाँनिर कार्यकर्ता जाएर चुनाव भान्नु छ
हो
ओलीलाई।
हो
सबैको आफ्ना आफ्ना स्वार्थ छन् नि
हो, एमाले पनि पठाउन सक्छ भन्छ राजाको स्वागतमा कार्यकर्ता, अदृश्य रूपमा झन्डा नबोकिएन।
हो। दुर्गा प्रसाई सङ्गठित होइन, उनी बोलाइदिने हो, आफू गइदिने हो। त्यसमा को आयो को आएन, आफ्नो हो कि अर्का हो चिन्या छैन, मान्छे आयो कि आएन त्यति थाहा पाउने
हो, गाडी स्कर्टिङ गरेर गाडीको माथि खोलेर झन्डा हल्लाउँदै जाने हो नि दुर्गा त।
जाने हो।
हो
मान्छे कति आइपुग्यो, मान्छे आइपुग्यो थाहा पाए पछाडि टेलिफोन गरेर मान्छे पुगे 50,000 40,000 भने पछाडि ल म आएँ भनेर आइहाल्ने मान्छे हुन्।
हो,
नभएदेखि उनी पनि घरैमा मान्छे नआउन्जेलसम्म कुरेर बस्ने मान्छे हुन् हो।
तर सरकारले लगाउने भयो कर्फ्यू, निषेधाज्ञा।
अब सरकारले त्यस कारणले यी जम्मै कारणहरूले गर्दाखेरि सरकारले निषेधाज्ञा नलाई सुख छैन भने पछाडि दुर्गा प्रसाई एक्लैले घर जम्मा
राजालाई स्वागत गर्न निषेधाज्ञा लगाए पनि दुर्गा आउँछन्।
6 लिटर दुध लिएर गएर त्यसको चिया बनाएर पत्रकारहरू बोलाएर बलिराजालाई समर्थन गर्नुपर्छ भनेर घरमा बोलाइदिने बित्तिकै अब अहिले सरकार थर्कमा डराएर भागो भन्न पाइहाल्यो। अब निषेधाज्ञा लगाए पछाडि दुर्गा प्रसाईले कसरी आउनु होइन? दुर्गा प्रसाई आइहाले पनि आए समातेर लान्छन्, बेलुका आयो सही गराउँछन्, छोडिदिन्छन्।
नलगाएनन् यो सरकार।
नलगाए होइन,
सम्भवतः
साह्रै अप्ठ्यारो पर्ने भयो भने बेलुकै उठाइदेलान्,
यो देशमा दुर्गा जति धेरै जेल जाने कोही छैन,
जेल जाने होइन, प्रहरीसँग सम्पर्क भएको पक्राउ पर्नेमा मैले भनेको छु।
पक्राउ पर्ने।
अब फेरि पनि यसै गरी समाइरहनुपर्छ भने दुर्गा प्रसाईको घर अगाडि नै दुर्गा प्रसाईको आफ्नै जग्गा छ, तिनीहरू एउटा सानो जेल बनायो बेडसेड राखेर समुदाय हाल्नै चाहिएको थिएन, झिक्दियो घर पठाइदिँदै गर्ने सजिलो।
हो।
किन खोजी खोजी पोखरा जान।
तपाईँ नजाने भने राजाको स्वागतमा तपाईँ नजाने,
म त चैत लाए पछाडि आउने भए जान्थेँ, फागुनमा भ्याउँदिनँ म चैते राजावादी हो।
किन भ्याउनुहुन्न फागुन?
म चैत एक महिना राजाको गुणगान गाएर बस्ने हो,
वर्षभरिमा चैतको महिना राजाको गुणगान गाउँ, अरू बेला होइन।
एक महिना राजालाई। अब के गर्नु त होइन?
चैतमा किन भन्नुहोस् त?
अब कहिलेकाहीँ राजाको बारेमा बोले होइन, कहिलेकाहीँ राजाको पनि यो कमजोरी छ भनेर भनेको, यो चैते राजावादी भने, चैते भने चैते सही, म चैतभरि मान्छु त राजा, के भयो मलाई, के भयो त होइन?
अरू बेला मानिँदैन, अरू 11 महिना राजा चाहियो नि तपाईँलाई।
होइन, आए पछाडि माग्ने हो मलाई अल्टरनेट। म कहिले पनि व्यवस्था विरोधी मान्छे होइन। कुनै पनि शासकीय स्वरूपहरू आफैमा खराब हुँदैनन्, खराब त्यसका पात्रहरू हुन्छन्। राजा भएका देशहरू विकसित छन्, किनभने राजाले लोककल्याणकारी काम गरे भने त्यो देशमा राजा कसैले पनि हटाउँदैन। जापानमा नि हटाएको छैन, दुबईतिर नि हटाएको छैन, युरोपतिर नि हटाएको छैन, कहीँ पनि हटाएको छैन हो।
भुटानमा नि हटाएको छैन।
जब राजाले अहमता बढेर, राजामा अहमता बढो, निरङ्कुशता गर्न थाले, त्यस्ता देशका राजा कोही पनि बाँकी रहँदैन, जनतालाई छोड्ने मान्छे होइन। जनताले पत्याएको मान्छे बस्छ, जनता छोरालाई त राजा बनाउँछन् भने होइन, राजाले जनतालाई राम्रो गर्यो भनेदेखि कसले हटाउँछन्?
कसैले हटाउँदैन।
एउटा कुरो जनतालाई राम्रो गर्ने राजा चाहिन्छ, त्यो राजा हुँदा पछाडि राम्रो हुन्छ।
हो
राज्य बनेकै राजाले जोडेर बन्दिया राज्य हो, यसमा मलाई पूर्ण विश्वास छ।
हो।
तर सेकेन्ड पार्ट, अब गणतन्त्र भएका देशहरू चाहिँ विकसित नभएका छन् र होइन?
सेकेन्ड पार्ट,
छन् कि छैनन्?
गणतन्त्र नभएका देशहरू विकास भएका छन्।
विकसित छन् होइन? छ नि होइन? अब भारतमै गणतन्त्र छ होइन?
हो हो
अब बहुदलीय व्यवस्था मेरिटोक्रेसी बेलायतमै छ, युरोपियन देशहरूमा कतिवटा देशमा छ, अमेरिकामा गणतन्त्रै हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यो पनि सिनेटरहरूले मात्रै दिने भोटबाट होइन, त्यो छ भनेदेखि ती देशहरूको नि प्रगति भएकै छ होइन?
हो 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 हो।
भने हामीलाई सबै अनि कतै काहीँ कतै कसैलाई चाहिन्छ राजा, सेरोमोनियल चाहिन्छ, संस्कारको लागि चाहिन्छ भन्नेमा क्यानाडाले र अस्ट्रेलियाले अहिले पनि एलिजाबेथलाई के हाम्रो बेलायत राजालाई राजा सरह मानेर त्यो दिनको सबै
बेलायतको राजालाई पहिला महारानीलाई महारानी मान्थ्यो, अहिले बेलायतको राजालाई राजा।
राजा छन्, राजै मानेर बसिया छँदैछ। किनभने अब हामीले हाम्रो पनि छ धर्म कर्म संस्कृतिको लागि राजाको जरुरी छ, तर भोटो देखाउन चाहियो, नवदुर्गाको पूजा गर्न चाहियो, पशुपतिको जात्रामा जानलाई चाहियो, पशुपतिको पूजा गर्नलाई चाहियो, हाम्रो अनि कुमारी जात्रालाई चाहियो, अनि खड्ग साट्ने भन्ने ऊ छ संस्कार छ, अहिलेसम्म बन्द भएको, राजा नभएदेखिको अहिलेसम्म बन्द छ, त्यो खड्ग साट्नु पर्यो,
भोटो जात्रामा भोटो देखाउन पनि राजा चाहियो, पशुपतिमा पूजा गर्न पनि चाहियो। हो हो हो।
त्यो परम्परा छ। हामीलाई सांस्कृतिक रूपमा पनि राजाको जरुरी छ। यस्ता विषम परिस्थितिको लागि चाहिँदो रहेछ पनि चाहिएको छ।
राष्ट्रिय एकताको लागि पनि राजा चाहियो।
अनि अर्को तपाईँको पुरातात्विक वस्तुहरूको संरक्षण गर्नुपर्छ भनौँ भने 260 वर्ष पुरानो पुरातात्विकै भइहाल्यो, त्यो पनि जरुरी छ।
मुलुक विषम परिस्थितिमा फसेको बेला त्यो त कम पुरातात्विक भएन नि त।
भएन नि त होइन, पुरातात्विक भन्ने पनि छ। त्यसमाथि पनि अब विभिन्न त्यहाँभन्दा अगाडि पनि राजा थिए, राजाले राजै हटाएर राजा भएको हुनाले त्यसलाई कन्टिन्युटी दिनुपर्छ, फेरि नयाँ जन्मेर हुने अथवा राज्यलाई हासिल गरेर राजा हुने हुन्छ।
भनेको नेपाली समाजमा अहिले पनि राजाको महत्त्व छ र यो
त्यही भएर राजासहितको गणतन्त्र नेपाल
यति कुरा।
कुरो यति हो। अब दोस्रो,
अब जाउँ निर्वाचनतिर जाउँ। निर्वाचनमा गगन र रविको माहौल अहिले देशभरि हेर्नु भएको छ नि।
अब देखिरहेको छु
जहाँ रवि र बालेन गएका छन् त्यहाँ जनता उत्साहित छन्, हात मिलाउन आतुर छन्, कसैले चुम्माका चाटी गरेका छन्, कसैले दाँत देखाउन बालेनलाई भनेका छन्। अनेक अनेक परिदृश्यहरू अहिले देखिरहेका छन्। अब रासोपाले बाजी मारिँदै हो त यो पटक, के देख्नुहुन्छ?
यहाँ नौटङ्की धेरै हुन्छ। हेर्नुहोस् है, चुनावी गतिविधिहरूलाई म तपाईँलाई भन्छु अलिअलि।
आहा, सर्टकटमा भन्नुहोस् है।
मेरो अध्यक्ष होइन, मेरो चिन्जानकै एकजना मान्छे देखाएको थिएँ, पण्डितका छोरा, झापामा टपरी लिएर भोट माग्दै हिँडेका थिए, टपरीमा दान
तपाईँको अध्यक्ष भनेको स्वागत नेपाल,
भद्रप्रसाद नेपाल होइन।
स्वागत नेपाल भन्नुहोस्, आम नेपाली जनताले चिन्ने।
अब बाहुन टपरीमा दान माग्दै हिँडेका छन्, चुनाव चिन्ह हल्लौडो र हरिस बोकेर हिँडेका छन् फेरि
हल्लाउडो र हरिस।
होइन हो।
हो
त्यहाँ त्यो पनि देखिया छ।
हो,
घाम थापाले
सूर्य थापा हो, 51 वर्षको जेनजी म यो, म जति क्रान्तिकारी कोही छैन।
जेन्जी हुँ म भनेको छ, जेन्जी कोही छैन भनेर ब्रुङ ब्रुङ उफ्रिया देखाएको छ होइन।
माला हेर्नु भएन।
माला त अब कहिलेकाहीँ के हुन्छ भने नि, बेइज्जत गर्नलाई तपाईँ भोजमा जानुभयो होइन, गाउँघरतिर भोज गएको छ नि त, तरकारी पकाउने बेलामा दुई चारवटा आलु भोजमा पकाउँदाखेरि सिँगे आलु काट्न बिर्सिया हुन्छ नि त कहिलेकाहीँ, थाहा छ तपाईँले?
हो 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 हो
अनि त्यस पछाडि गएर कहिलेकाहीँ मासु टुक्राउँदै गर्दाखेरि ठुलै फिलो छुट्या नि हुनसक्छ नि त होइन।
हो
दुई तिनवटा खसी एकैचोटि काट्दाखेरि त पिस बनाउनु सानो हुन्छ नि त।
हो
मुखैमा नअटाउने पिस र सिँगा आलु दुइटा हालेर ल्याइदियो भने घप्पैदियो मलाई भन्ने कि
हो हो
बेजत गरे भन्ने।
हो।
अब माला बेजत गरे हो कि इज्जत ल्याए हो कि लागेको हो त्यो छोडिदिउँ।
सयपत्री फुलको माला यति घाँटी घाँटी के अरे कान कानसम्म लगाएर, कान कानसम्म लगाएर माथि लाली गुराँसका दुईटा फुल चपक्क राखेर
अब जम्मैले लगाइदिए फुकालेनन्। अनि अब सुन्नुहोस्, अब त्यहाँ छोडिदिनुहोस्, पढ्नु।
मुन्टो पनि नहल्लाउँदै सोलो मोसनमा हिँडेका सूर्य थापाले देख्नुभयो नि तपाईँले?
अब महावीर पुन्कोमा त्यो हामी नेसनल जियोग्राफीतिर हेर्दाखेरि एक्लै मान्छे गएर आगो बालेर ढुङ्गाले चकमकले बनाएर गरेको खाएको भिडियो पुरै हेरे हुन्छौँ हामीले होइन।
हो,
त्यो भिडियो खिच्ने टिम छ होइन त्यहाँ, होइन, नखिचिकन त्यो आएको हो र।
छ डेफिनेटली हो,
तर हामीले पुरै सिरियल हेर्दाखेरि ऊ एक्लै जान्छ क्या त्यहाँ, हो।
होइन होइन।
त्यो देख्ने त त्यही हो नि त।
त्यस्तै महावीरको पनि
महावीर पुनको होइन, अब भिडियो आउँछ मान्छे एक्लै हिँड्या छ भोटमा, एक्लै हिँड्या भन्नु, खिच्ने त कम्तीमा होला नि
हो, नरेन्द्र मोदीको पनि एक्लै एक्लै देखिन्छ नि, हो, खिच्ने मान्छे त हुन्छ, अरूलाई त क्यामेरा आउनै दिँदैन पनि।
होइन, होइन, आउँदैन क्यामेरामा खिच्या छैन होइन।
हो
अब त्यहाँ महावीर पुनको त्यो छ। अर्को पत्रकारको उपद्रो छ फेरि, उखु बचेर जेरी पकाएर
हो, वा बिरामी बोक्यो। अहिले त ऋषि धमला जति राम्रो क्यान्डिडेट कोही छैन भने पनि भइसक्यो।
बिरामी बोकेर हरेकको काममा होइन हात लपटाउन पुगिसकेका छन्
भाँडा माझ्नु परे पनि माझ्ने, गोबर फाल्नु परे पनि फाल्ने, भकारो सोर्नु पऱ्यो, गोठालो जानु पऱ्यो जाने।
फाल्ने सबै। धान काटेको, दुध दिएको, भकारो सोरेको, परालको कुन्यौँ लगाएको, धान चुटेको सबै कुराहरू जम्मै त्यो तपाईँ हामीले आर्काइभमा भेटिसकेका छौँ।
हो हो
नेताहरूले खेतको फाँट फाँटमा गएर मुसिना चुनाव हुँदाखेरिको फाँट फाँटमा धान काटेको ठाउँमा गएको तपाईँ हामीले देखेकै हो होइन, देखेको छैन र?
हो, धान हो हो, देखाएको छौँ,
मैतुलाको फोटो हालेको देखेकै छ होइन।
हो हो,
अब मन्त्रालयमा ढिँडो पकाएको पनि देखेकै हो, छँदैछ हामीले होइन।
देखेकै हो, ती सबै परिदृश्यहरू देखियो।
अनि मन्त्रीले कुचो बढाएर पनि हामीले हेरिएकै हो।
हो,
र जम्मै भनिसके पछाडि म पनि तिनीहरू मध्येको एउटा म पनि हो। मैले अघिल्लो साल चुनाव लड्दाखेरि बनेपामा के हेरेर थाहा छ, 2 किलो त्यो सिङ्गो सुपारी हुन्छ नि, पूजा गर्ने सुपारी किनेर भोट होइन खुकुरी छाप चिन्हमा भोट हाल्ने चुले निम्तो भन्दै घर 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 चुले निम्तो बाँड्दै हिँडे, सिङ्गो सुपारी हो।
के गरे? हो, सिंह सुपारी। हो
अनेकले अनेक तरिका अप्नाउँछ
हो, मान्छेले मासु भात खुवाए, तपाईँ सुपारी दिँदै हिँड्नुभयो।
हो, निम्तो हो, भोट हाल्ने निम्तो भन्दै गए। अनि अर्को होइन, अब म सुन्नुहोस्, अब यति भइसके पछाडि सबैको नौटङ्कीहरू जम्मै देखिन्छ त्यहाँ।
रासोपाको माहौलको कुरा गरिरहेको छौँ हामी, रासोपाको माहौलको कुरा देखियो, व्यापक देखियो रासोपाको माहौल।
अब यतिखेर चुनाव लागेको कसलाई? रासोपालाई। देशभरि कुना काप्चा जहाँसुकै होस्, चौतारो सडक चोक चौतारो यसपालि रासोपाको जिन्दाबाद,
सबै घन्टी माए, घन्टी तिनी नि।
सबै घन्टी छ त्यहाँ, घन्टी टिनिनिनी भनेका छन्, सबै हिँडेका छन्, कुदेका छन्।
हो, हर देखिया छ माहौल, हेर्नुहोस् त अहिले।
अब त्यस पछाडि होइन होइन देश डुब्ने भो बाबु तिमी नभए भनेर रुन्छन् क्वाँ क्वाँ।
हो हो
अब छन् सबैका आफ्ना नौटङ्कीहरू, कोही हेर बाबु जितो भनेर भन्छन् होइन, कोही के भन्छन्, यस हेर्न लायक छ, हुन्छ रमाइलो होइन।
हो हो, छ, रमाइलो छ, हेर्नुहोस्।
अब बिहेमा रतेली खेल्दाखेरि त मारुनी नचाउने चलन हुन्छ, नाचन् न मारुनीले, यो छुट्टै कुरो रह्यो।
हो हो हो,
अब दोस्रो नेपाली काङ्ग्रेस, गगन थापा जाँदा नि मान्छे त्यतिकै छ त,
4-5 किलोमिटर गाडीका लाइन देखिन्छ नि गगन थापा हिँड्दा। पहिला तपाईँले जयकान्त सिक्रे भन्नुहुन्थ्यो, अहिले त जयकान्त सिक्रेको नि बाप निस्किसक्यो त गन्नी भाइ।
जयकान्त सिग्रे हो बा गन्नी भाइ होइन।
अनि अब यस्ता त्यहाँ तपाईँले देखिहाल्नु भएछ।
अब यो सुन्नु न, माहौल दुईटाको देखियो होइन?
अर्को अब सुन्नुहोस्, अर्को पार्टी सङ्गठन व्यापक भएको,
हो हो
व्यापक भएको हो, एकदम बनाउने हो।
हो, रणनीति पनि खत्रै बनाउने चुनावमा।
त्यो बैठकमा बसिया छ, त्यो बाहिर निक्लिया देखिया छैन।
हो, घर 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 हिँडिरहेको छ नि त।
गिरिबन्धु ओली होइन, त्यो समूह बैठकमा छ।
हो, गिरिबन्धु ओली।
अर्को तपाईँले अर्को म साँच्चीकै बहुमत ल्याउँछु कि क्या हो भन्छ, भोट नभएको ठाउँ छैन, गुजुमुजु एकै ठाउँ कहीँ पनि छैन।
हो, जित्ने कहीँ
फेरि
हो, ठन्डा
तपाईँ जानुहोस् सिन्धुली जानुहोस्, सिन्धुलीमा राजन दाहालको पछाडि लाग्ने मान्छे टन्नै भेटिन्छ। त्यो देख्दाखेरि ओहो जित्छ कि क्या हो भने जस्तै लाग्छ। सिन्धुपाल्चोक जानुहोस्, सुबोधको पछाडि नि छ, हाम्रो दुलालको पछाडि पनि मान्छे छ।
सुबोधको पछाडि उस्तो। हो,
तपाईँ ओखलढुङ्गा जानुहोस्, यसपालि पल्टाउने त रासोपैले हो भने जस्तो देखिन्छ। के त्यो के अरे हाम्रो लोपोन्मुखले हो भन्छ होइन।
हो,
अब त्यसपछि गएर तपाईँ जहाँसुकै जानुहोस् न,
लोपोन्मुख भनेको
लोपोन्मुख पार्टी 22वटा पार्टीको लोप गराइसक्यो त्यसले।
ए तारा पार्टी।
अब लास्टमा बाँकी रहेको लोप हुने भएपछि सिद्धियो होइन।
हो, तारा पार्टी हो।
तारा पार्टी त्यहाँ पहिला माओवादी नि ती छ, त्यो लोप भइसक्यो।
अहिले त नेपाली कम्युनिस्ट,
समाजवादी भन्ने थियो, त्यो पनि लोप भइसक्यो।
अहिले त नेपाली कम्युनिस्ट पार्टी सार्टी होइन, तारा पार्टी
तारा पार्टी होइन। अब मेरो चाहिँ लोपोन्मुख भनेको छु होइन, लोपोन्मुख पार्टीको भोट नभएको ठाउँ छैन हो त्यहाँ।
हो।
अब हिजोको समाजवादीको र माओवादीको समानुपातिक भोट दुईटा जोड्दाखेरि जित्नेको भन्दा आधी छ ठ्याक्कै।
हो हो
14 ठाउँमा जित्या 17 ठाउँ हो।
हो हो,
त्यस्तो आधी समानुपातिक भोट आएको ठाउँ कति थाहा छ तपाईँलाई?
कति?
14 ठाउँ, जम्मा 4वटामा मात्रै समानुपातिक अलिक बढी भएको होइन।
हो हो
त्यो भनेको रुकुम, पूर्व पश्चिम हेर्नुहोस्, अनि त्यस पछाडि गएर अर्को कोरै भनेदेखि त्यो 24 क्यारेटवाला ठाउँ होइन, अनि अर्को गोर्खैमा हो
हो हो हो
हो
हो,
अन्त त होइन, नत्र जहाँ पनि काङ्ग्रेसको भोटको कारणले मात्रै जित्या छ 14वटा।
होइन। हो
अब यी 4वटा मध्ये मुसेदाई उतै लागिहाले, एउटा घटाइदिनुहोस्, 75% बाँकी
हो, मुसे दाइले एउटा आँखो लिएर हिँड्या।
होइन।
हो
आँखा एउटा बोकेर हिँडेको छ फुकालेर होइन, अनि
हो हो, फुकाले दुईटा आँखा नि कि एउटा
एउटा फुकालेर हिँडेको छ, सुन,
प्रचण्डसित टुक्रिएर प्रचण्डसित फुटेर एउटा आँखो बोकेर हिँडेको।
एउटा आँखा बोकेर हिँडेको छ होइन।
हट जिन्दगी। भन्नुहोस्, माफ पाउँ है दर्शक बिन, ल ठिक छ ल।
अब सुन्नुहोस् होइन,
हो
अर्को तपाईँको अब त्यो दुइटै जोड्दाखेरि अहिले जेनजी आन्दोलनले रासोपामा व्यापक हुइमा आएको छ।
हो,
रासोपामा काङ्ग्रेस र एमालेको मात्रै भोट गएको कि त्यो समाजवादी र होइन पुरानो माओवादीबाट पनि गएछ।
उसमा समाजवादी र पुरानो माओवादीहरू पनि गएको छ नि।
त्यो पहिला त्यो पार्टीमा लाग्ने मान्छे चाहिँ अहिले घन्टी बजाएको छैन भने पछाडि अब बढेको चाहिँ ठाउँ छैन, घटेको चाहिँ ग्यारेन्टी देखिएछ,
छन् छन् छन्, किन घट्यो कहाँ कति घट्यो भन्ने मात्रै हो।
देखिएछ। बढे त थोपो छिटो छैन नि होइन।
छैन छैन,
फरक यति हो, जम्मै मिलाएको छ, मिलाउँदाखेरि जम्मै आएको छ र माओवादीमा चाहिँ थपिया हो, समाजवादीको 1 लाख भने नि भोट आयो नि त होइन।
हो छैन,
माओवादी र समाजवादीमा भीमरावलले पनि थपे नि त, भीमरावलले थपे भने त्यही समाजवादीले हाले भोट न हो त, साझा त त्यही हो नि त होइन।
हो त्यही हो। हो,
भीमरावलाई त्यतिखेर भीमरावको पार्टी उठेको थिएन, त्यसले भोट समाजवादीमा हालिदिया त हो नि। भनेपछि यस्तो पार्टी छ, त्यो पनि त्यो जहाँ गए पनि त्यहाँ पनि भिड छ लामपुच्छ्रे पार्टीको
लामपुच्छ्रे पार्टी हर माहौल छ।
होइन त्यहाँ। अब यी माहौल जम्मैका चुनावी माहौल छन्, म जित्छु भनेर हिँडेछन्।
तर पहिलो कुन बन्छ, पहिलो कुन बन्छ, रासोपा बन्छ या काङ्ग्रेस? डिबेट त यति दुईटामा हो नि, अरूको त सम्भावना पहिलो भन्ने छैन।
Now डेज आजको दिन होइन, एउटालाई नभन्नुहोस्, लोपोन्मुखलाई राख्न पाउनुहुन्न तपाईँले। काङ्ग्रेस, एमाले र रासोपा तिनटालाई को ठुलो हुन्छ भनेर सोध्नुहोस्। एमाले छोड्न पाइँदैन, पाइँदैन।
किन पाइँदैन एमाले छोड्न,
एमाले पनि 28 लाख हिजोको भोट भएको सङ्गठनमा इमान्दार कार्यकर्ता रहेको पार्टी हो
जसका 10 लाख त क्रियाशील सदस्य छन्।
छन्। त्यसलाई त्यसरी हामीले
अन्डर एस्टिमेट गर्नु मिल्दैन।
सिङ्गल एमालेलाई अन्डर एस्टिमेट गर्नु हुँदैन। तर के भन्न पाइयो, ओलीको अनुहारले त्यसमा भद्रगोल भएको छ पाइयो।
ओलीले गरे गतिविधिले गर्दा एमालेमा जाँगर छैन। एमालेलाई भोट हाल्ने शुभचिन्तकहरू अहिले एमालेलाई चिन्ता गर्न छोडिदिए, त्यसकारण एमाले ओह्रालो लागेछ भनेर व्याख्या गर्न पाइयो। यी कारणले ओह्रालो लाग्यो भन्न पाइयो, होइन। अर्को नेपाली काङ्ग्रेसलाई के भन्न पाइयो भने त्यो पनि ओह्रालो लागेकै हो। त्यो भ्रष्ट काङ्ग्रेस र प्रष्ट काङ्ग्रेस छुट्यायो, होइन। जेसुकै भए पनि अलिअलि गल्ती गरेकै भए पनि हाम्रो जयकान्त सिग्रेले, होइन, जयकान्त सिग्रेले पार्टीलाई रिफर्म गरायो, गगन थापा, होइन, उनले पार्टीमा ऊर्जा त ल्यायो,
हो, गगन थापा, हो हो, सबैको कुरा सुन्न सक्ने क्षमता छ उसँग।
हो, उनलाई पार्टी भत्किन त दिएन नि, जोड्न नसके नि,
अहिले देख्नुहुन्छ अहिले सर र घर दैलो गरेको अभियानमा पनि हेर्नु, सबैको कुरा सुन्न सकिन्छ कि आलोचना गरे पनि सुन्न सक्ने क्षमता छ।
सुन्न सकिन्छ, आलोचना पनि सुन्न सकेका छ र त्यसको जवाब पनि जे जहाँ होइन अलिकति चित्त बुझ्ने गरी जवाब दिनलाई प्रयत्न पनि गरेका छ।
हो, समेट्न खोजिरहेछ।
त्यो दुईटा काम गरेछ, समेट्न खोजिरहेका छ। त्यसकारण त्यसले होइन ठुलै एचिभ गर्न नसके पनि आफूसँग पोखिने र बिग्रिनेलाई जोगाउन चाहिँ सफल भएको छ। यो मानेमा काङ्ग्रेस पहिले ठुलो पार्टी थियो, उसको भोट बिग्रेन भनेदेखि ठुलो पार्टी हुन्छ हो भन्न पाइयो। किनभने काङ्ग्रेस ठुलो भइदिने बित्तिकै रासोपाले उठिन्छ भनेर कसैले भने पत्याउनु पर्दैन। किनभने काङ्ग्रेस र एमाले नबिग्रिकन रासोपा उमो लाग्दै लाग्दैन, होइन।
लाग्दैन, हो हो,
अब तिनजना बसेर तास खेले, तिनैजनाले त जित्दैन, एउटाले मात्र जित्नेलाई दुईटाले हार्नै पर्छ,
जित्दैन, हो
एउटाले भीषण हार्यो भने मात्रै दुईटाले जित्ने हो,
हो
होइन।
हो, रियालिटी।
अवस्था त्यही त हो नि। त्यसकारण काङ्ग्रेसले होइन हारेन भने, उसले सुरुमा राखेको छ नि साइड बोर्ड, साइड बोर्ड खाइदियो भनेदेखि त हार्ने सम्भावना त कम भइहाल्छ नि।
हो
यसपालि गगनले साइड बोर्ड खाइदियो,
हो
अब हारे नि तिर्नलाई त साइड बोर्ड खाएकै पैसाले पुग्छ त, हो, हार्दैन नि त, गोजीको चाहिएन नि,
हो हो, भनेको काङ्ग्रेस पहिलो पार्टी बन्न सक्छ, गगनले त्यो चाप बाँकी नै राखेको छ।
त्यो ठाउँ छ होइन। अब काङ्ग्रेस दोस्रो उनलाई एमाले धेरै तल झर्नु पर्यो रासोपा माथि जानलाई, समस्या त्यहाँ छ नि त, होइन।
हो,
अब एमाले धेरै बिग्रेन भन्दै त फेरि रासोपा माथि पुग्दैन नि त, उसले नहारिकन त धेरै जित्दैन नि त, त्यसले
पुग्दैन, आधा आधी एमाले हाल्नु पर्यो।
हाल्नै पर्यो नि।
हो,
भने पछाडि यी सबैलाई अहिले हामीले अन्डर इस्टिमेट गर्नु हुँदैन।
भनेको काङ्ग्रेसको मत त ट्रान्सफर हुनेवाला छैन त खासै, होइन?
त्यसकारण यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, होइन काहीँ पनि जाँदैन, त्यही भएर भन्दैछु मैले।
घन्टीमा यो पटक
अहिलेको अवस्था के छ भनेदेखि
के हो सिनारियो भन्नुहोस् त, एमालेको ट्रान्सफर हुन्छ कि काङ्ग्रेसको?
आफ्नो भोट आफैलाई हाल्न पाउने भएको हुनाले ठुलो क्षतिबाट जोगिए, दलहरू जोगिए।
को चाहिँ जो को जोखिम?
आफ्नो भोट आफैले हाल्न पाइन्छ नि त जम्मै क्षेत्रमा,
सबैका उम्मेदवार छन्।
सबैको आफ्ना उम्मेदवार छ नि त, एक भोट त आफ्नोलाई आफैलाई हाल्ने भन्ने त भयो नि त, भएन। त्यो भएको हुनाले सबैले सबै क्षेत्रबाट मत जोगाउने भएको हुनाले अहिलेको राजनीतिक खास दलहरू बिग्रिँदैनन् भनेर भन्न पाइयो सिनारियो एउटा।
पोलिटिकल सिनारियो
दोस्रो तपाईँको यतिखेर होइन काङ्ग्रेस एमाले थप सदस्य थप्न सक्ने त परै जाओस् है, त्यो आधार छैन होइन।
आधारै छैन त्यो।
घरमा भएको कति जोगाउने भन्ने कुरो हो होइन, कति जोगाउने हो, घरको नि हराउँछ नि त। त्यो हराउँछ भन्ने कारणले गर्दाखेरि त्यो जोगाउन जसले जोगाउन सक्यो त्यो पार्टी ठुलो हुन्छ, जसले जोगाउन सकेन त्यो जान्छ।
हो,
अब अहिलेको अवस्था कस्तो छ, रासोपाको अहिले हुइम छ। हुइम आएका बेला बाढी आएका बेला 64 साल हामीले देखेको छ, ख्वात्तै 119 सिट जित्यो, 19 101 नपुग्या, 50%लाई एक नपुग्या क्या होइन, प्रत्यक्षतर्फ 240 मध्ये 119 सिट जित्यो होइन, जित्या थियो।
120 सिट प्रत्यक्ष। प्रत्यक्षतर्फ।
त्यस्तो नि देखिया हुनाले अहिले त्यही हुन्छ कि भनेका छौँ, तर यसपालि त्यो चाहिँ अलि नहुने भयो।
किन नहुने भयो भन्नुहोस् त?
त्यो किन नहुने भयो?
64 सालको माओवादीको जस्तो ठुलो आकार आज रासोपाको किन हुँदैन? प्रश्न यो।
माओवादीकोले भएर त्रास लिएर गएको थियो मतदाता माझमा, यो होइन युद्ध हुन्छ अथवा घरमा बसी खप्नै नदिने र कार्यकर्ताले भोट माग्न जान सक्ने अवस्था थिएन।
मतदातामाझ हामीलाई भोट हाल्नु नि युद्ध हुन्छ फेरि भनेर अरू काङ्ग्रेस एमालेका।
अब बजार क्षेत्रमा गएथे, गाउँ गाउँ छिरेर भोट माग्न सक्ने अवस्था थिएन। अनि भोट माग्दै गर्दा बिगार्न कसैले गएर भनिदिँदाखेरि भोट बिग्रिने भयो भनेदेखि त्यसलाई गएर उसले त आफ्नो भोट जहाँसुकै हाल मतलब छैन, हामीलाई भोट हाल्छु भने मान्छे भाँडिस भनेदेखि फेरि भने पछाडि त्यो पनि उतातिर हेरी गरेर बसिहाल्यो।
हेर्नुहोस् है, यी विविध कुराहरू थिए। अनि उसको 10 वर्ष सङ्घर्ष गरिरहेको थियो।
रिजन भनेको
आम जनताहरूलाई यिनीहरू जङ्गलमा बस्नुभन्दा बरु सहरै छिराइदियो भने गाउँमा त ढुक्कले काम गर्न पाइन्छ भन्ने कुराहरू थियो। यिनीहरू कुराहरूले गर्दाखेरि उनीहरूलाई एक मुष्ट भएको। यसपालि रासोपालाई भएको पुराना सबै खत्तम हुन्, यी डागाहरूलाई हराउनु पर्छ, त्यसकारण भोट नदिउँ भने हुनाले रासोपामा हो हो भन्ने मान्छेहरू सङ्ख्या बढ्या हुनाले रासोपामा एकचोटि पार्टी नचोर्ने भोट हाल्ने भन्ने मान्छेहरू पनि भएको हुनाले रासोपाको उभार माथि नै जान्छ, माथि नै जान्छ हो। अब रह्यो कुरो के भने तिनवटा दल कम्पिटिसन आउने भयो त कुन ठुलो कुन सानो।
जो पनि ठुलो बन्न सक्यो।
आज एउटा ठुलो भयो भने भोलि अर्को, पर्सि अर्को, अर्कोले माहौल, लास्ट 21 गतेको दिनमा जसको माहौल छ त्यही ठुलो अवस्था त्यो छ अहिलेको। कम्पिटिसनमा गएपछि 2-4 हजार 2-4 हजार मतले तलमाथि हुने कन्डिसनमा पुगे पछाडि एउटालाई 2000 जतिको एउटा हुइमले लिएर आयो भने खाइदिइहाल्छ। अब रवि बालेनहरूले यो फागुनको 15 गतेसम्म बेजोडको हुइम लिएर आयो भनेदेखि ठुलो पार्टी भए, त्यो ल्याउन सकेनन्, त्यसलाई चिरो गगन थापाले भने नेपाली काङ्ग्रेस ठुलो पार्टी हुन्छ। एमालेलाई अहिले धर्म र धर्मरै छ, अर्कोले त गफ दिया मात्रै हो होइन।
एमाले सिकिस्त छ अहिले।
एमालेलाई धर्म र धर्म छ अहिले, एमालेलाई उ गर्नु छैन। अब ओलीले एमालेको हालत गाँड कसरी गले भन्ने कुरा त म दुईटा कुरा भनिदिइहाल्छु नि।
कसरी गल्यो ओलीको गाँड, कसरी गल्यो?
देशव्यापी प्रचार प्रसार गरेर प्रधानमन्त्री बराबर भएर भोट माग्न हिँड्या बालेन शाह हो। नोमिनेसन गर्यो, भेट्यो झापा, एक दिन अस्ति गएर भेट्यो, त्यहाँबाट उमलागो इलाम पाथर हुँदै हुँदै पाथिभरा,
कैलालीसम्म पुगेर आइसक्यो हो,
त्यताबाट फर्केर आएर सुदूरपश्चिम अनि जनकपुरदेखि लिएर गएर सर्लाहीतिर कर्णालीतिर गएर भ्याएर आइसक्यो हो।
कर्णाली।
बालेन शाहले यत्रो देश दौडा गर्दाखेरि 70 साल पछाडि नोमिनेसन गरिदिएर 2 दिन कि 3 दिनभन्दा टेकेको थिएन झापामा। नोमिनेसन पछाडि ओलीले ऊ देशव्यापी हेलिकप्टरमा चढेर हिँड्न भ्याएको थिएन। अहिले 16 दिन त झापैमा गोठालो बसिएको छ
ओली
ओली।
किन यस्तो बिजोग हालत भयो ओलीको भन्नुहोस् त।
हेर्नुहोस् अब त्यहाँ गएर पनि भोट माग्न को को गएछन्? दुर्गा प्रसाईलाई मामा भन्ने एकजना दारी पाल्या एउटा केटो थियो त्यो
रविरत्न चुडाल।
हो। अनि अर्को अब महावीर पुनलाई पग्ला पग्ला भन्ने झाँक्री पुगेका छन्। हाम्रो अध्यक्षले हार्दैनन् भनेर घाम थापा भन्छ होइन, बाउलाई जसरी जिताउँछु भनेर ठोक्ने बस्नेत भन्छ। एमालेको गतिलो र इमान्दार मान्छे हाम्रो अध्यक्षको निम्ति र समस्या छैन नआत्तिनुहोस् भनेर एमालेको अर्को सदस्य भन्दैन। हालत कस्तो भएछ हो। अनि अहिले गलेको गाँड जस्तो भइसकेको छ।
गलेको गाँड भन्यो दुर्गा
अनि फेरि अहिलेसम्म त्यहीँको जिल्ला अध्यक्षलाई भेट्ने फुर्सद हुँदैन थियो ओलीलाई। झापा क्षेत्र नम्बर 5 को क्षेत्रीय सभापति त क्षेत्रीय अध्यक्ष त परै जाओस्, जिल्ला अध्यक्षलाई शुद्ध भेट्ने फुर्सद हुँदैन थियो। राष्ट्रिय कार्यक्रममा हालेर दौडिनु पर्ने अवस्था थियो ओलीको भने अहिले सुकुमासीका घर पूर्जा खोइ भन्छ, दिन्छु भने त हो नि, ढाले बिगारे फाले भन्दै त्योसँग माफ माग्दै हिँडेको छ। हो कि होइन भन्नुहोस् न। अब टेलिफोन गरेर पहिलेदेखि मेरो साथीको छोरो नि तिमी त कहाँ के गर्छौ बाबु भनेर छोरा नम्बर मागेर टेलिफोन गरेर फेसबुकमा हालिराखेको छ भोट मागेको।
भोटमा आएको।
जबकि ओलीले सिङ्गो एमालेलाई देशभरि भोट माग्थ्यो, अहिले पार्टीलाई बरु हाले नहाल हाले नहाल हाले हाल नहाले नहाल मलाई चाहिँ एउटा देऊ न भन्ने अवस्था आयो। हो, यो नै हो एमालेको सबैभन्दा त्यो दयनीय अवस्था देखिएको अवस्था यसैलाई भनिन्छ।
सरेन्डर एमाले,
एमाले जोसँग कम्पिटिसन गर्न थाले ऊ झापामा छँदै छैन, जन्मिया नि होइन छँदै छैन।
पहिला ब्लन्डर एमाले देखिन्थ्यो,
ल अब देखिन्थ्यो।
एक्सपर्ट एमाले देखिन्थ्यो, अहिले सरेन्डर एमाले।
अब धनगढीमा जाँदाखेरि उसको झापामा भोट बढिरहेछ, झापामा हुइमा आइरहेछ। ओली त्यहाँ ल झापामा हुइमा आएको छ छैन, भोट बढिया छ कि छैन बालनलाई यो थाहा मलाई थाहा पत्तो हुने कुरो भएन, ल छोडिदिनुहोस् यसमा। तर ओलीलाई त त्राइमाम बनाएको छ त।
मेसेज पनि
धनगढीमा बालनले गाडीबाट बोले नि होइन, गाडीबाट हात हलाउँदाखेरि झापामा ओलीको मुन्टो हल्लिन्छ बाबा, भटटङ भटङटङ, दिमाग घुम्छ सरङ घर्लङ घर्लङ, मुटुमा घन्टी बज्छ ढङ ढङ,
हो।
भएको के? ल हेर्नुहोस् हालत अहिले हेर्नुहोस्। त्यो भएर यतिखेरको अवस्था भनेको now days आजको दिन रासोपा सबैभन्दा अगाडि। रासोपाले यो क्रेजलाई जोगाइराखो भनेदेखि पहिलो पार्टी रासोपा 21 गतेसम्म, यो अन्टसन्ट भनौँ भनेदेखि घन्टो कहाँ हराउँछ थाहा हुँदैन नेपाली काङ्ग्रेस अगाडि।
नेपाली काङ्ग्रेस जिन्दाबाद हुन सक्छ।
त्यस पछाडि त्यो हुनसक्छ होइन। अहिले तपाईँको बोल्ने यताउति गर्ने रासोपा मन नपर्ने जति जम्मैले भोट चाहिँ काङ्ग्रेसलाई माग्न थालेका छन्। हिजो काङ्ग्रेस विरोधीहरूले,
काङ्ग्रेसीहरूले पनि अलिक गाली गर्न छोडे।
काङ्ग्रेसले त के गाली गर्नु नि, काङ्ग्रेसको त गाली गर्ने ठाउँ हुनु भएन नि त होइन।
होइन, जस्तो एमालेको क्यान्डिडेटले अर्का गाली
उधारो खाएको मान्छेले गोजीमा पैसा नभए पछाडि त्यो बाटो जाँदाखेरि पसलले ए आइज न एकछिन बस भने पछाडि होइन मलाई हतार छ भन्नु पाइन्छ?
पाइँदैन।
काङ्ग्रेसको अहिले इतर समूहलाई भएकै त्यति हो। गगन यो मान्छे यो अमेरिकाबाट परिचालित पनि हो, यो रासोपाहरू अरू पार्टीसँग गएर मिल्न नि सक्छ, यो स्वार्थी नै हो, यो आफू माथितिर पुग्न निम्ति काङ्ग्रेसमा पनि एउटै गुठा टिक्ने मान्छे नै होइन, यो मान्छे सध्य छैन भनेर टाइमरी खतिवडाले व्याख्या गर्ने समय छ र?
छैन छैन।
छ र?
भजन गाउन थालिसक्यो टाइमहरू खतिवडा, रामरी खतिवडाले।
अनि अहिले डाक्टर टिके महतले हाम्रो सभापति खत्तम हो भन्नु मिल्ने छ र?
मिल्दैन मिल्दैन।
होइन।
हो, हाम्रो सभा
रिस उठ्या त सबैभन्दा त शेरबहादुरलाई हटाएकोमा सबैभन्दा कसैलाई रिस उठ्या छ भने त्यो डाक्टर टिके महतलाई हो होइन।
प्रकाशन महत्त्वलाई भनौँ। हो
टिके महत भने चिनिहाल्छ नि जम्मैले होइन।
हो
अब टिके महत पनि अब टिका हट्छ नि त फेरि,
हो। अहिले चुनाव जितेर आएको पाइँदैन पाइँदैन।
चुनाव जित्यो भने त टिके भन्नु पाइँदैन नि त फेरि, अहिलेसम्म पो टिके हो त, अब एकचोटि मात्र जिते पछाडि त टिको त जम्मै मेटिहाल्यो नि,
होइन, डाक्टर टिके महतबाट डाक्टर जिते महत हुन्छ।
जिते महत्त्व भइहाल्छ नि होइन।
हो, किन चुनाव जित्यो नि त होइन।
चुनाव जितेपछि त जिते महत्त्व हुन्छ होइन। अनि त्यसलाई अहिले गाली गर्नु पाइयो होइन।
पाइयो त।
फेरि राम्रै सहयोग गरेको छ, पोजिटिभ नै छ फेरि गगनको।
हो,
नुवाकोट एउटामा टिके महत, अर्कोमा होइन ससुरा नरसिंह केसी,
ससुरा नरसिंह केसी।
ससुरा नरसिंह केसी, अनि त्यहाँ टिके समूहले पनि ससुरा समूहलाई सहयोग गर्नु पर्यो, ससुरा समूहले पनि टिके समूहलाई सहयोग गर्नु पर्यो।
ठिकै छ होला सर।
अब त्यहाँ पनि वातावरण राम्रै छ होइन, राम्रै छ।
हो हो।
अनि अर्को नेपाली काङ्ग्रेसको भोट यसपालि भत्किँदैन, बिग्रिँदैन। हेर्नुहोस् है, नबिग्रिने कारण भन्छु म, रासोपाको होइमले बढिरहेछ, नेपाली काङ्ग्रेस नबिग्रिने कारण छ। अर्को कारण के, नेपाली काङ्ग्रेसले अघिल्लो इलेक्सनमा मत बेचेकै हो होइन। काङ्ग्रेसमा एउटा विशेषता छ होइन, घरा झन्डा राख्ने चार तारे होइन, टोल कमिटीमा कोषाध्यक्ष चाहिने,
हो, किनभने आर्थिक हो हो
अध्यक्ष चाहिने, सभापति चाहिने होइन, अनि भोट हाल्ने बेला निकटतम प्रतिद्वन्द्वी चाहिने, आफ्नो पार्टी नचाहिने, त्यस्तो गुण काङ्ग्रेसमा पाइन्छ होइन। त्यो काङ्ग्रेसले 2079 साल वैशाखमा स्थानीय निकायको चुनाव भएको थियो। स्थानीय निकायमा हारे नि जिते पनि वडाध्यक्ष उठ्या मान्छेको ठाउँ त हैसियत हुन्छ नि त, त्यसको चुनावमा खर्च भयो थियो, ऋण लगाइथ्यो, ऋण तिर्ने स्रोत थिएन हो, जितेको पनि हारेको छन्, मेयरको उपमेयरको जम्मैको।
हो
अनि भोट किन्ने ग्राहक आइथ्यो, भाउ राम्रै दियो होइन, 4 वर्षलाई चाहिँदैन, बढी भएको घर राख्ने ठाउँ छैन भन्थ्यो, बेचिदियो।
हो
एमाले किनेकै हो नि त होइन, किने हो नि त त्यो दिन।
हो हो
अनि त्यसरी काङ्ग्रेसले बेचिएको थियो। अब अहिले एमाले भोट किन्दैन, किनभने भोट किनेर जितेर गएर घुस खाने ठाउँ छैन, खाइहाले पनि डढाइहाल्छन् हो।
हो हो हो।
किन्ने मान्छे नभएपछि भोट किन्ने ग्राहक भएनन्। जसरी अहिले टिकट किन्ने उम्मेदवार नभए त हो, टिकट किन्नु परेन नि त अहिले।
उम्मेदवार नभए जस्तो।
भनेपछि अब अहिले टिकट किन्ने उम्मेदवार नभए जस्तो भोट किन्ने ग्राहक छैन, त्यसकारण सिधै किन अर्का पार्टीलाई हाल्ने एक। दोस्रो, अब बेचौँ भने पनि त्यो बिउको हो। किन बिउको? अस्ति नै स्थानीय निर्वाचन सिद्धिसकेको थियो, 4 वर्ष पछाडि चुनाव आउने, त्यतिखेर ऋण तिर्न पर्ने थियो। अब अहिलेको अन्तर्घात गरौँ भनेदेखि तैँले अस्ति मात्रै अन्तर्घात गरे होइन भन्छन्, वडा अध्यक्ष र मेयरकोमा कम्पिटिसन गर्न पाइन्न, पाइन्छ?
पाइँदैन।
टिकट माग्नु पऱ्यो नि त।
हो।
6 महिना पछाडि त वडा अध्यक्षको टिकट मानिदिन आएन,
हो।
आगाउँको वैशाखा त वडा अध्यक्ष र मेयर चाहियो नि त। अब उनीहरूको हैसियत भनेको सांसद होइन अहिले, उनीहरूको हैसियत भने वडा र वडा अध्यक्ष र मेयर उपमेयरै हो, प्रदेश सभाको सांसदै हो होइन।
होइन। हो।
त्यो त आयो नि पर्सि चुनाव, त्यो आएको हुनाले अहिलेको त्यो बिउको भोट बेच्ने कुरो भएन,
काङ्ग्रेसको बिउको भोट हो
बिउको भोट अन्तर्घात गर्न काने खुसी गर्नु भएन। नभए पछाडि अहिले होइन जेसुकै होस् नपर्दा परिचय पछाडि होइन सहनु पर्दो रहेछ भनौँ होइन, ररले होइन करले
भनेर काङ्ग्रेसीहरूले रुखमै भोट हाल्यो होला छ।
भोलिको टिकटको डरले भन्नै परो जय नेपाल, टिकट नदे गए नेपाल भन्दै उसले भोटमा नै हिँड्नु पर्यो। अब अन्तर्घातको सम्भावना पनि कम भयो। अब आफै जानेर रासोपामा गएको कार्यकर्ता हिजोको शुभचिन्तक छेक्न सकिन्न। अब भएको म काङ्ग्रेस भन्ने मान्छेले रुगा बाहेक अन्त भोट हाल्ने ठाउँ छैन, अहिले ठाउँ छैन। अनि रुख 165वटै क्षेत्रमा छ, त्यसकारण भोट आउँछ।
हस्, समय दिनुभयो, यहाँलाई आभार प्रकट गर्छु। समय संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्त, नमस्कार।